जजमेन्ट मेन्टालिटी हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि हामीहरूले आफूहरूलाई ज्ञानी सम्झन्छ, त्यहाँबाट जजमेन्ट मेन्टालिटी आउँछ। भनेको मतलब यो व्यक्तिको जीवनशैली यस्तो हुनुपर्छ, मैले सोचे जस्तो हुनुपर्छ, यो व्यक्तिले मैले सोचे जस्तो गर्नुपर्ने हो, होइन, यो व्यक्तिले मैले सोचे जस्तो बोल्नुपर्ने हो भनेर जब हामीले सोच्छौँ, त्यही हो जजमेन्ट मेन्टालिटी भनेको। तर जब हामीले बुझ्छौँ कि सबै जीवहरूको अलग अलग आफ्नो स्वतन्त्र अस्तित्व, सबैको मानसिकता अलग अलग छ, होइन, सबैको विचार अलग अलग छ, यो सोचिसकेपछि त्यही अलग अलग मानसिकतामा म पनि एउटा अलग मानसिकताको एउटा व्यक्ति हुँ, बुझ्नु भने उसको आफ्नो पूर्वजन्मको संस्कारहरू छन्, मेरो आफ्नो संस्कारहरू छन्, सबै आफ्नो तरिकाले चलिरहेका छन् भनेर जब हामीले यो ज्ञानको दृष्टिले चिन्तन गर्छौँ तब जजमेन्ट मेन्टालिटी आउँदै आउँदैन, बुझ्नु भने। जस्तो कुकुरको स्वभाव हो भुक्ने, ऊ भुक्छ, बाघको स्वभाव हो शिकार गर्ने, उसले शिकार गर्छ है। मानिसको स्वभाव हो रजोगुणी प्रधान, अनि रजोगुणी प्रधान भएको हुनाले अलग अलग विचार हुन्छन्, होइन। मुन्डे मुन्डे मतिर भिन्न भन्छ नि, टाउको अनुसारको मत मतान्तर त्यो सबै चल्छ, होइन। अनि सबैलाई लाग्छ कि मैले सोचेको ठिकै हो भनेर लाग्छ। त यस्तो कारणले गर्दा हामीहरूले सोच्छौँ मैले सोचे अनुसार हुनुपर्छ भन्ने कारणले गर्दा जजमेन्ट मेन्टालिटी आउँछ। तर सबैलाई उनीहरूको नेचुरल पोजिसनमा जब हामीले देख्न सुरु गर्छौँ त्यसपछि जजमेन्ट मेन्टालिटी आउँदैन। बस कुरा के हुन्छ, उसको स्वभाव यो हो र उसको यो स्वभाव भएको व्यक्तिसँग मैले एसोसिएसन गर्ने कि नगर्ने भनेर हामीले त्यता सोच्छौँ। अब यो व्यक्ति सही हो गलत हो भन्ने कुरामा हाम्रो सोच जाँदैन। उसको स्वभाव यस्तो हो, तर यो स्वभाववाला व्यक्तिसँग सङ्ग गर्नु मेरो लागि हितकर छ कि छैन, यो सोचेर हामी अगाडि बढ्छौँ। हामीले यस्तो भन्दैनौँ कि यो गलत हो अथवा यो सही हो, यस्तो होइन। भन्दा नि मेरो लागि मेरो उन्नतिको लागि ठिक हुन्छ कि हुन्न सङ्गति, त्यसलाई सोचेर अगाडि बढ्छौँ र यसरी जजमेन्ट मेन्टालिटी खतम हुन्छ, होइन। त कुनै पनि व्यक्तिलाई वस्तुलाई उसको प्राकृतिक अवस्थामा हेर्न सक्नु पर्यो, नेचुरल पोजिसनमा, तब जजमेन्ट मेन्टालिटी समाप्त।